आदरणीय सम्मानीय माननीय प्रधानमन्त्रीज्यू, 7 वर्ष बितिसक्यो, निर्मला पन्त भन्ने नाम त सुन्नुभएको होला, खै त न्याय?
झोकिनु भयो क्या ठ्याक्कै। ल हेर्नुहोस् त, अलिअलि मिल्दोजुल्दो निर्मला पन्तसँग। ल हेर्नुहोस् त, निर्मला पन्त, मृतक निर्मला पन्तको न्यायको लागि आवाज लिएर आएकी छिन्। हेर्नु है, 7 वर्ष भइसक्यो अझै पनि अत्तो पत्तो छैन, छानबिन छानबिन छानबिनमै सीमित रहेको छ। हेर्नु है के कुरा गरेकी छिन्, तपाईँहरूलाई पक्कै मनपर्छ है। यत्रो सानो नानीले निर्मलाको न्यायको लागि अहिले केही कुरा गरेकी छिन्। हेर्नु है, मन पऱ्यो भने लाइक गरिदिनुहोस् है।
आदरणीय सम्मानीय माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, गृहमन्त्रीज्यू तथा उच्च प्रमुख पदमा रहनुभएका सम्पूर्ण महानुभावहरू, 7 वर्ष बितिसक्यो, निर्मला पन्त भन्ने नाम त सुन्नुभएको होला, खै त न्याय? बलात्कारपछि हत्या गरी मारिएकी निर्मला पन्तलाई किन न्याय मिलेन? न्याय हराएको देश खालै त नभनिने रहेछ आजकल नेपाललाई। निर्मलाको के गल्ती थियो? छोरी भएर जन्मनु गल्ती थियो कि नेपाल जस्तो देशमा जहाँ बलात्कारीहरू खुले आम हिँड्दैछन् त्यो देशमा जन्मनु उनको गल्ती थियो? के गल्ती थियो आखिर? निर्दोष बालिका, 9 कक्षामा पढ्ने बालिकाको के गल्ती थियो? 7 वर्ष बितिसक्यो। भोलि हुन त आफ्नो छोरी नातिनी आदिहरूलाई भएको भए सायद देश नै हल्लाउनुहुन्थ्यो सायद नेताजीहरूले। अब सर्वसाधारण गरिब जनताको छोरा छोरीलाई किन हेर्छन्? पेट भरिएकै छ, भ्रष्टाचारको पैसाले खाना पुगेकै छ, लाउन पुगेकै छ, मात्तिन पुगेकै छ भनेपछि किन दिन्छन् त न्याय? म पहिला के सोच्थेँ, नेताहरूलाई प्रधानमन्त्रीजीहरूलाई किन गाली गर्ने रहेछन् भनेर, तर अहिले आउँदा थाहा भयो गाली गर्नै पर्ने रहेछ। कानमा तेल हालेर बस्ने ती नेताहरूलाई गाली नदिँदा पुग्दैन। हुन त गालीले पनि तिनीहरूको केही बिगार्दैन, बिगार्न त। म कति 2 वर्ष अगाडि हाम्रै यहाँ भीमदत्त नगरपालिकाको जिपर्कामा केही कामले गएकी थिएँ र त्यहाँ टाँसेको थियो निर्मला पन्तको हत्याकाण्ड भएको ठाउँ। त्यहाँदेखि यति टाढामा बम दिदीबहिनीको घर, यति टाढामा यो, यति टाढामा यो भनेर नक्सा बनाएको थियो। त्यो नक्सा सोपिसको लागि बनाएको हो र काम कारबाही गर्नु होइन, त्यो टाँसेर मात्रै सीमित त हुँदैन, काम कारबाही त गर्नु पर्यो, तर केही हुँदैन। नेपाल जस्तो देशमा न्यायको आश नगरे पनि भयो। अब हिजो आज न्युज देखेँ मैले, अब आउँदैछ। 7 वर्षसम्म के गरे नेताहरूले? भएको सबुतलाई भेटाइयो, तपाईँ देख्न सक्नुहुन्छ अहिलेसम्म जति पनि सबुत भेटिए त्यो सबै मेटाइयो। मान्छेहरू दोषीहरूलाई लुकाउन खोजियो, सायद पावरवाला मान्छे होला, नेपालमा यही त हो, पैसा चाहियो, गरिबलाई कसैले पनि हेर्दैन, गरिब जनतालाई। हिजो निर्मला मरी, भोलि यो त्यो घटना मसँग हुन सक्छ, मेरो दिदी बहिनीसँग हुन सक्छ, हजुरको छोरी बेटीहरूसँग हुन सक्छ, जोसँग पनि हुन सक्छ। त्यो आमालाई कस्तो हुँदै होला सोच्नुहोस् त। आज मैले भिडियो हेरेको थिएँ, उहाँले इन्टरभ्यू दिनुभएको थियो, साउनको महिना लाग्दा त दिमाग नै काम गर्न छोड्छ भन्दै हुनुहुन्थ्यो। आफूसँग महसुस गर्नुहोस् नेताजी, आफूसँग महसुस गर्नुहोस्। हजुरको घरमा कसैलाई त्यस्तो भए देश नै हल्लाउनुहुन्थ्यो सायद हजुरहरूले। अब गरिब सर्वसाधारणलाई त कसैले हेर्दैन है। 7 वर्ष बितिसक्दा न्याय नपाए पनि अब चाहिँ हामीलाई न्याय चाहियो। म छोरी हो, म यो देशको नागरिक हो, मलाई बोल्ने अधिकार छ। न्याय चाहियो हामीलाई, जसरी भए पनि न्याय चाहियो। गाली त्यही भएर खाइने रहेछ हजुरलाई, अब बुझेँ मैले। तर विनम्र अनुरोध गर्दछु, न्याय मिल्नु पर्यो हामीलाई। धन्यवाद।
दर्शकवृन्दहरू, कस्तो लाग्यो यो नानीको कुरा तपाईँहरूलाई? पक्कै मन पर्यो होला है। हुन त 7 वर्ष भइसक्यो निर्मलाको हत्याकाण्ड, बलात्कार हत्याकाण्ड, तर चाहिँ अहिले पनि छानबिनमै सीमित रहेको छ। अब धेरै गृहमन्त्रीहरू फेरिसके, प्रधानमन्त्री पनि फेरिसके 2-3 वटा, तर चाहिँ अहिलेसम्म पनि केही भएको छैन। यो भिडियोलाई सेयर गरेर अब नेताहरूको मोबाइलसम्म पुर्याइदिन मद्दत गर्नुहोस् त, तिनीहरूले हेरेर अलिकति केही आउँछ कि दिमागमा।